कसका लागि के का लागि बन्यो भने सुशीला सरकार? हामीले त भनेकै थियौँ नेपालको आमा पायौँ, जसरी एउटा आमाले सन्तानलाई संरक्षण गर्छ त्यसरी नै यो देशमा रहेका भाइ बहिनी दिदीबहिनीहरूलाई एउटा सन्तानको रूपमा लिएर उहाँले न्याय दिनुहुन्छ र आवाज उठाउनुहुन्छ भनेर बनाएको होइन र? देखियो त आज मलाई लाग्छ 115 दिन जति भयो होला। आज के गर्नुभयो उपलब्धि? उहाँका आफन्तलाई जागिर खुवाउनु भयो, निकटताका व्यक्तिलाई राख्नुभयो, के गर्नुभयो? अब गृहमन्त्रीज्यूले आफ्नो दाई पर्नेलाई उहाँ के अरे एपिएफमा चाहिँ पदै खडा गर्नुभयो डिआइजीको, त्यही हो उपलब्धि।
अनि यो नयाँ पार्टीले पनि समानुपातिकमा त नयाँ नयाँ पपुलरिस्टहरूलाई मात्र राखेको छ।
यो चाहिँ विडम्बना छ। हामीले त्यही भएर मैले अघि नै सुरुमा भनेको थिएँ, जुन जोगी आए नै कानै चिरेको भने जस्तो हामीले कोबाट चाहिँ सम्भावना बोक्ने हो र के चाहिँ गर्ने हो भन्ने कुरा चाहिँ हामीले फेरि सोच्नुपर्नेछ। जस्तो मैले सुनेको छु अहिले राजसभाको धेरै विवादहरू देखिरहेको छु, ठुला ठुला व्यक्तिहरू, बिजनेसम्यानका छोराछोरीहरूलाई र सेलिब्रेटीहरूलाई, त्यस्ता व्यक्ति जो मान्छे आफ्नो आवाज उठाउन सक्छ, जो मान्छे चाहिँ प्रत्यक्ष फाइट गर्न सक्छ, त्यस्ता व्यक्तित्वहरूलाई चाहिँ पैसा छ, पद छ, पावर छ, सबै कुरा युज गर्न सक्ने मान्छेलाई चाहिँ आज समानुपातिकमा राखेको देख्दा चाहिँ यो विषयमा चाहिँ मलाई पनि बोल्न मन थियो। उहाँहरूले गरेका कार्यहरू चाहिँ यो गलत छन्, तपाईँहरू सचेत जानुहोला, केही समय अझै बाँकी छ, परिवर्तन गर्न पाइन्छ र गर्नुहुनेछ भन्ने लाग्छ।
कस्ता कस्ता व्यक्तिलाई समानुपातिकमा ल्याउनुपर्छ भन्नु सक्नुहुन्छ?
यस्तो छ, पिछडिएका मान्छेहरू हुन्छन्, पीडितहरू हुन्छन्, जनवर्गीय हुन्छन्, जसले पैसाहरू खर्च गर्न सक्दैनन्, त्यस्ता व्यक्तित्वहरूले ल्याउने हो नि त होइन। उनीहरूको आवाज उठाउनको लागि ल्याउने हो। विकटका ठाउँका महिलाहरू जो भित्र बसेका छन् पीडितहरू, तिनीहरूलाई लिएर आउने हो नि त।
तपाईँहरू जस्तो मान्छेलाई पनि
यस्तो छ, उहाँहरूले मलाई समानुपातिकमा राख्नु पर्दैन, म फाइट गर्न सक्छु। उहाँहरू कसो फाइट गर्नुहुन्छ मलाई थाहा छैन, म महेश बस्नेतसँग फाइट गर्दैछु। तपाईँले के हेर्दै हुनुहुन्छ? क्षेत्र नम्बर 2 को उम्मेदवार म दिँदैछु। समानुपातिकमा टीका लगाएर शोभा पाठकले चाहे जुनसुकै ठुला पार्टीले दिनु जाँदैन, म प्रत्यक्ष लग्छु।
जित्नुहुन्छ हजुर, कस्तो छ
जित र हार त मैदानमा गएपछि त्यो एउटा बेहोर्नुपर्छ, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ नि। जित र हारसँगको म्याटर छैन यहाँनिर। म्याटर के छ भन्दा अपराधी तत्त्वलाई चाहिँ परास्त गर्न सक्छु भनेर जानुसँग छ र म त्यो अपराधीहरूलाई, त्यो भ्रष्टहरूलाई, त्यो बलात्कारीहरूलाई, हत्याराहरूलाई चाहिँ मेरा दिदीबहिनी जोगाउनको लागि त्यो ठाउँबाट उम्मेदवारी दिन्छु।
देश विकासको लागि के छ?
देशको विकासको लागि सबै विकास के को विकास भन्नुहुन्छ पहिला तपाईँ भन्नु न, एउटा मान्छे बाँच्नको लागि के गर्नुपर्छ भनेर सानो कुरा गर्नु न। उही त्यो उही बाबुराम भट्टराईले सिङ्गापुर बनाउँछु भनेका जस्ता, उही केपी ओलीले यस्तो पानी जहाज चलाउँछु भने जस्ता कुरा गर्नु मलाई म जानु छैन। मलाई मेरा दिदीबहिनी सुरक्षित गर्नु छ सबैभन्दा पहिलो कुरा। उहाँहरूले आफ्नो घरभित्र आनन्दले बस्न पाउनु पर्यो, खाना पाउनु पर्यो, त्यति होइन सबैभन्दा पहिलो कुरा स्वास्थ्य हुनु पर्दैन। म न्यायको लागि, मेरो लागि मात्रै होइन, आधा आकाश ढाक्ने नारीहरूको लागि लडेको छु, लड्छु, मेरो सास रहेसम्म लडिरहनेछु।
पुरुषलाई पनि त न्याय चाहिरहेछ नि त, पुरुषलाई पनि लड्नु पर्यो।
पुरुष पनि छन्, हो, पुरुषका दाजुभाइहरू पनि हुनुहुन्छ। जस्तै मैले यो विषयमा बोलेको थिएँ, तपाईँले सुन्नु भएन छ। मैले के भन्थेँ भने हामी माइती नेपाल जाने हो भने पुरुष नेपाल चाहिँ कहाँ छ होइन, महिला सेल जान्छौँ भने पुरुष सेल कहाँ छ भनेर म आफैले पनि बोलिरहेको थिएँ होइन। भन्नु न, एउटा निकाय नै छैन पुरुष दाजुभाइहरूको लागि पनि। तर यो भन्दै गर्दाखेरि धेरै महिला दिदीबहिनी चाहिँ आफ्नो आवाज उठाउन नसकेर हो। तपाईँहरू चाहिँ किनभने आफै दमन गर्ने, अलिअलि अन्याय पऱ्यो भने भो लाज हुन्छ कि भनेर बोल्नु भएको छैन। तर हामी चाहिँ अन्याय पनि गर्दैनौँ, अन्याय पनि सहँदैनौँ भनेर लडेका हौँ।
तपाईँको पछाडि त एकजना चाहिँ बहिनी चाहिँ त्यो बसिरहनु भएको छ, बच्चा पेटमा भएको साई, किन सरकारले चाहिँ उहाँको चाहिँ आवाज किन सुन्न सकेन?
शर्मिला साई, हजुर हजुर,
तपाईँले सरकारसँग पुर्याउनु पर्ने थियो, पुर्याउनु पर्ने।
यस्तो छ, मैले पुर्याएको छु, सुन्नु न,
उनी त बिचरा चाहिँ उहाँले तातो ठाउँमा बसेर खानुपर्ने, औषधि उपचार गर्नुपर्ने, यस्तो अन्याय किन भइरहेछ देशमा?
तपाईँलाई म फेरि पनि भन्न चाहन्छु, उहाँलाई अन्याय गर्ने व्यक्ति को भन्दा प्रहरी प्रशासनको व्यक्ति होइन।
आइसक्नु भयो,
उहाँ त्यहाँ सुन्नु न, भाग्ने कुरा छोडिदिनुहोस्। नेपालको इन्टरपोल के हो तपाईँलाई थाहा छैन? हामी यही संयन्त्रमा बसेको मान्छे होइन। चाह्यो भने रेड नोटिस जारी गरेर 1-2 घन्टामा मान्छे ल्याउन सक्छ।
किन सकेन त?
किन सकेन भन्दा प्रहरी प्रशासनको ब्याजत हुँदा पनि प्रहरीका निकटताको भएको कारणले गरेन। प्रहरीसँग निकट भएर ऊ आफै प्रहरीको जागिर खाएको मान्छे, यो त प्रहरीको धज्जी उडेको छ। म आइजिपी दानबहादुर कार्कीज्यूलाई यहीँबाट भन्न चाहन्छु, तपाईँ युवा पुस्ताको आइजिपी हुनुहुन्छ र यो हामी सबैले चाहेको आइजी हुनुहुन्छ। तपाईँ प्रहरी सिङ्गो प्रहरी प्रशासनको ब्याजत भएको छ, त्यो व्यक्तिलाई तत्काल 24 घन्टाभित्र पक्रेर लिएर आएर तपाईँलाई यो देशले वाह गर्ने आइजी र एउटा सुनौलो अक्षरमा लेखाएर आफ्नो प्रहरी प्रशासनको इज्जत जोगाउनु होला भन्न चाहन्छु।
डाक्टर कार्कीले किन सक्नु भएन? उहाँलाई के थाहा छैन यो कुरा?
अब यस्तो छ, उहाँसम्म पुगेको होला, केही गर्दै हुनुहुन्छ कि मसँग उहाँसँग चाहिँ कुराकानी भएको अवस्था छैन होइन।
कि उहाँसँग सूचना पुगेको छैन?
म आफू पनि कुरा गर्ने कोसिस गर्छु आजभोलितिर उहाँसँग। उहाँले यदि सुन्नुभएको छैन भने नि तपाईँहरूको मिडियाबाटै नै सुन्नु होला भनेर अनुरोध गर्छु।
के भन्नु?
म चाहिँ अन्त्यमा के भन्छु भने यति बेला म माइती घर मण्डलामा छु। निकोलस भुसाल अनसन बस्दै गर्दा निकोलस भुसाल मेरो भाइ पनि भन्छु, मलाई आदरणीय दिदी भनेर एकदम सम्बोधन गर्नुहुन्छ। भाइको स्वास्थ्य स्थिति कस्तो छ भनेर म आएँ। हिजो अस्ति नै आउनुपर्ने थियो, मेरो कारणवश म आउन सकिनँ। अपराधीहरूले मलाई दिनानुदिन चाहिँ घेरा हाल्ने, म माथि चाहिँ म अपहरण गर्ने शैलीमा थिएँ। किनभने म त्यो अपहरण किन हुन सकिनँ भन्दा आज मेरो पेशी थियो, त्यो फैसला होला कि भनेर म उहाँको सामु आउन सकिनँ र आज स्थगित भएपछि म उहाँलाई भेट्न आएको छु। भाइको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यो सरकारसँग म अपिल गर्न चाहन्छु, निकोलस भाइ मात्रै हुनुहुन्न, निकोलस भाइको दिदी पनि जिउँदैछ, निकोलस भाइका दाजुभाइहरू पनि जिउँदै हुनुहुन्छ। तपाईँहरू जसरी यो सरकारमा जानुभएको थियो त्यो सरकारभन्दा बढी तरिकाले तपाईँ सडकमा निक्लिनुहुन्छ। हेक्का रहोस्। यदि साँच्चीकै यो सरकारले देख्छ, सुन्छ र यही मिडिया मार्फत हेर्छ भने तत्काल आएर त्यो भाइको जीवन रक्षा होस् भनेर भन्न चाहन्छु, सहकार्य गरोस् भन्न चाहन्छु।